बालुवाटार स्थित ललितानिवासको 112 रोपनी जग्गा सम्बन्धी दुई मिसिल अख्तियारबाटै गायब। मिसिल गायब गरेको अभियोगमा खरिदार र तत्कालीन प्रमुख पक्राउ। काठमाडौँको चन्द्रागिरीमा विद्यार्थी कुटेको आरोपमा शिक्षक पक्राउ। विद्यार्थी ओम समाज अस्पतालमा भर्ना। काठमाडौँका मेयर बालेन शाह लेख्छन्, प्रचण्डलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शङ्का छ, सबैजना मरेका लास हुन्। बौद्ध धर्मगुरु दमाई लामाको जन्मदिन मनाउन विदेशी कूटनीतिज्ञहरू पुगेपछि गृह मन्त्रालयले राख्यो परराष्ट्र मन्त्रालयसँग चासो। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। थापाबाट 3 सदस्यीय मन्त्री परिषद गठन। अभिनेता शाहरुख ताम्राकारले गरे आत्महत्या, शव पोस्टमार्टमका लागि टिचिङ अस्पताल महाराजगञ्जमा। प्रहरीको बढुवामा हुने आर्थिक चलखेल शून्यमा झारेको गृहमन्त्री नारायण काजी श्रेष्ठको दावी। मेरो सचिवालयले कहीँ आर्थिक चलखेल गरेको देखाउनु भयो भने म राजनीति नै गर्दैन। र लम्पी स्किनको संक्रमण दर घट्दै 7 लाख डोज प्रतिरोधी खोप आयात। यी र यस्तै देश विदेशका 12वटा ताजा संक्षिप्त खबरहरू ल्याएर उपस्थित भएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द नमस्कार, वेब न्युज नेपालको न्युज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। दर्शकवृन्द, सदाझैँ आज पनि देश विदेशमा घटेका ताजा सही सत्य खबरहरू ल्याएर उपस्थित भएका छौँ। अब ढिलो नगरी आजका ताजा खबरहरू सुरु गरौँ। ललितानिवासको 112 रोपनी जग्गा सम्बन्धी मिसिल गायब भएको सम्बन्धी प्रसङ्गबाट। बालुवाटार स्थित ललितानिवासको सरकारी जग्गा व्यक्तिको नाममा गराउने निर्णय सम्बन्धी मालपोत कार्यालय दिल्ली बजारको दुईवटा मिसिल नै गायब पारिएको भेटिएको छ। ललितानिवासको 112 रोपनी 4 आना 1 पैसा जग्गा व्यक्तिको नाममा सार्ने क्रममा मालपोत कार्यालयले 25 कार्तिक 2049मा तयार पारेको मिसिल नम्बर 1014 र 1025 कार्यालयबाट गायब बनाएको भेटिएको हो। मिसिल गायब बनाएको अभियोगमा प्रहरीले मालपोत कार्यालयका खरिदार एवं तामेली फाँटका तत्कालीन प्रमुख गोपाल कार्कीलाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश आचार्यका अनुसार मालपोत कार्यालय दिल्ली बजारबाट उनले अन्तिम पटक फाइल बुझेर लगेको खुलेको छ। त्यसपछि फाइल कहाँ गयो स्पष्ट छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले संसदमा दिल्लीको आदेश मान्नेहरूको बहुमत रहेको बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्दा पनि उनलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि आफूलाई शङ्का लागेको बालेनको टिप्पणी छ। हामीलाई प्रचण्डज्यू भन्दा प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शङ्का लाग्यो, बालेनले सामाजिक सञ्जाल मार्फत टिप्पणी गरेका छन्। दिल्लीको आदेश मान्ने सांसदहरूको बहुमत रहेछ सरकारमा। उनले अगाडि भनेका छन्, भारतीय गुलामहरूले देश चलाउँदैछ र म मात्र विरोधमा र म मात्र अदालतको अवहेलनामा, सबैजना मरेका लास हुन्। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङले उहाँलाई शपथ ग्रहण गराउनु भएको हो। थापाले 3 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। पहिलो चरणमा नेकपा एकीकृत समाजवादी पार्टीका कमल जबेगु र नेपाली काङ्ग्रेसका प्रदीप सुनवार मन्त्री नियुक्त भएका छन्। माओवादी केन्द्रले भने सरकारमा मन्त्री पठाएको छैन। माओवादी केन्द्रबाट जीवन आचार्यलाई मन्त्री बनाउने तयारी भएपछि विवाद भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका कान्छा ज्वाइँ समेत रहेका आचार्य यसअघि पनि एमालेका हिक्मत बहादुर कार्की नेतृत्वको सरकारमा पर्यटन, वन तथा वातावरण मन्त्री हुनुहुन्थ्यो। थापालाई मुख्यमन्त्री बनाउन हिजो सभामुख बाबुराम गौतमले समेत हस्ताक्षर गर्नुभएको थियो। यसको चौतर्फी आलोचना भइरहेको छ। दर्शकवृन्द, यदि हजुरहरू यति बेलासम्म पनि हाम्रो समाचार हेरिराख्नु भएको छ भने सब्सक्राइब गरेर हाम्रो हौसला बढाइदिनुहोला। साथै हाम्रो बिहानी न्युज हरेक दिन बिहान 5 बजे न्युज डे नेपाल च्यानलबाट प्रसारित हुन्छ, जसको लिङ्क तल डिस्क्रिप्सनमा र माथि आई बटनमा राखिएको छ। धन्यवाद। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरीको बढुवामा हुने चलखेल शून्यमा झारेको दावी गरेका छन्। शुक्रबार बिहान केही सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री श्रेष्ठले प्रहरीको बढुवामा आर्थिक चलखेल शून्यमा झारेको दावी गरेका हुन्। प्रहरीको सरुवा बढुवामा हुने आर्थिक चलखेल शून्यमा झारेको छु। मेरो सचिवालयले कहीँ आर्थिक चलखेल गरेको देखाउनु भयो भने म राजनीति नै गर्दैन, श्रेष्ठको भनाइ छ। प्रहरीमा वरिष्ठ प्रहरी निरीक्षक असैबाट इन्सपेक्टर प्रहरी निरीक्षकमा बढुवा गर्ने तयारी भइरहेको छ। 37 जना मध्ये 26 जना पीएसओहरूमा रहेको बुझिएको छ। कोशी प्रदेशको नवनिर्मित सरकार गठनको प्रक्रिया असंवैधानिक भएको भन्दै एमाले सर्वोच्च अदालतमा पुगेको छ। सभामुखको हस्ताक्षर जोडेर सरकारलाई आवश्यक पर्ने बहुमत देखाएर सरकार बनाएपछि एमाले अदालतको ढोका ढकढकाएको हो। कोशी प्रदेशका एमाले संसदीय दलका प्रमुख सचेतक रेवती मरण भण्डारीका अनुसार सर्वोच्च अदालतमा केही बेरमा निवेदन दर्ता हुँदैछ। एमाले निवेदनमा संविधानको धारा 168(2) बाट निर्मित सरकार असंवैधानिक भएकाले उत्प्रेरणको आदेशद्वारा बदर गरी धारा 168(3) अनुसार नयाँ सरकारको बाटो खोल्न परमादेश जारी गर्न माग गरेको छ। हामी रिट दर्ता गर्दैछौँ। संविधानको प्रक्रिया मिचेर सरकार बनाइएको छ, त्यसैले असंवैधानिक कदम विरुद्ध हामी सर्वोच्चमा आइपुगेका हौँ। रिट दर्ताका लागि काठमाडौँ आइपुगेका प्रमुख सचेतक भण्डारीले भने। काठमाडौँ महानगरपालिकाले कक्षा 11मा छात्रवृत्ति कोटा निर्धारण गर्न शिक्षण संस्थाहरूलाई निर्देशन दिएको छ। शुक्रबार महानगरको शिक्षा विभागले एक सूचना जारी गर्दै कक्षा 11मा भर्ना गरिने विद्यार्थीहरूलाई कोटा निर्धारण गरेर छात्रवृत्ति उपलब्ध गराउन निर्देशन दिएको हो। महानगर अन्तर्गत सञ्चालित कक्षा 11मा विद्यार्थी भर्ना गर्ने सबै शिक्षण संस्थालाई शैक्षिक सत्र 2079-80मा कक्षा 11मा भर्ना भएका विद्यार्थीहरूको सङ्ख्या असार मसान्तभित्र पठाउन शुक्रबार महानगरले निर्देशन दिएको हो। त्यस्तै महानगरले विगतमा कक्षा 11मा विद्यार्थी भर्ना गर्न शिक्षण संस्थाहरूले फरक फरक भर्ना तालिका तय गरेर छोटो अवधिको सूचना प्रकाशित गर्ने गरेको भन्दै त्यसलाई यस वर्ष सच्याउन भनेको छ। महानगरले देशका दुर्गम क्षेत्रबाट भर्नाका लागि काठमाडौँ आउने विद्यार्थीहरूले आवेदन दिन सक्ने गरी यसै नतिजा सार्वजनिक भएको मितिबाट कम्तीमा 15 दिन आवेदन दिन सक्ने गरी भर्ना कार्यक्रम तय गर्न शिक्षण संस्थालाई निर्देशन दिएको छ। तिब्बतबाट निर्वासित बौद्ध धर्मगुरु दमाई लामाको जन्मदिन मनाउन विदेशी कूटनीतिज्ञहरू स्वयम्भूको नामगेल स्कुल पुगेपछि परराष्ट्र मन्त्रालयले चासो राखेको छ। परराष्ट्र स्रोतका अनुसार बिहिबार मन्त्रालयले यसबारे गृह मन्त्रालयका पदाधिकारी र प्रहरीसँग चासो राखेको हो। जुलाई 6 अर्थात् बिहिबार 88 वर्ष पुगेका लामाको तिब्बती परम्परा अनुसार जन्मदिन मनाइँदा त्यहाँ सहभागी हुन अमेरिका, फ्रान्स, युरोपेली युनियन र जापानका कूटनीतिज्ञहरू पुगेका थिए। त्यहाँ सहभागी हुनेहरूको विस्तृत विवरण आफूसँग रहेको बताए पनि परराष्ट्र स्रोतले नाम खुलाएन। लामाको जन्मदिन कुनै व्यक्तिगत वा सामुदायिक मात्रै नभई नेपालका लागि अति संवेदनशील घटना बन्न पुगेको परराष्ट्रले विश्लेषण गरेको छ। राजनीतिक रङ दिँदै समारोह गरिएपछि नेपाललाई अप्ठ्यारो पर्न सक्ने अधिकारीहरूको विश्लेषण छ। नेपालमा तिब्बती शरणार्थीहरू बौद्ध, जावलाखेल लगायत ठाउँमा बसेका छन्। नेपालले चिनिया संवेदनशीलतालाई ख्याल राख्ने भन्दै आएको छ। कार्यक्रमको आयोजना टिबेटियन रिफ्युजी वेलफेयर अफिसले गरेको थियो। चिकित्सकले बिरामीलाई दिने मध्ये एक तिहाई एन्टिबायोटिक औषधि सिफारिस गर्ने गरेको अध्ययनले देखाएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सार्वजनिक गरेको अध्ययन प्रतिवेदनमा यस्तो तथ्याङ्क देखिएको हो। चिकित्सकले सिफारिस गरेका औषधिमध्ये 38% अर्थात् एक तिहाई औषधि एन्टिबायोटिक हुने गरेको अध्ययन प्रतिवेदनमा देखाइएको छ। त्यस्तै 85% स्वास्थ्यकर्मीले एन्टिबायोटिक औषधि सिफारिस गर्दा जेनेरिक नाम उल्लेख नगरेको पनि प्रतिवेदनमा उल्लेख छ। यसलाई परिषदले एन्टिबायोटिक औषधिको जथाभावी सिफारिसको रूपमा व्याख्या गरेको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले एन्टिबायोटिकलाई पहिलो नम्बरमा एक्सेस, दोस्रोमा वाच र तेस्रोमा रिजर्भ गरी तीनवटा समूहमा वर्गीकरण गरेको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका 1 को श्रीकृष्ण माविमा विद्यार्थी कुटेको आरोपमा शिक्षक पक्राउ परेका छन्। कुटपिटबाट घाइते भएकी विद्यार्थीलाई ओम समाज अस्पतालमा भर्ना गरिएको छ। कुटपिट गरेको आरोपमा शिक्षक एकराज पण्डितलाई महानगरीय प्रहरी प्रभाग बलम्बुले नियन्त्रणमा लिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उमेर नपुगेका व्यक्तिलाई क्लबमा प्रवेश गराएको आरोपमा काठमाडौँ ठमेलस्थित night club LOD Lord of ड्रिङ्क्सका सञ्चालक रुदिल बल्ल श्रेष्ठ आज बिहान कुपन्डोलबाट पक्राउ परेका छन्। यसअघि अर्का सञ्चालक राजु सिंह सुवाललाई पनि प्रहरीले बालुवाटारबाट पक्राउ गरेको थियो। एलओडीमा गएकी एक 16 वर्षकी बालिका बलात्कृत भएको सार्वजनिक भएपछि जिल्ला प्रहरी परिसर ललितपुरले सञ्चालक सुवाललाई पक्राउ गरेको हो। उमेर नपुगेका व्यक्ति क्लबमा प्रवेश गराएको विषयमा अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको ललितपुरका प्रहरी प्रमुख एसएसपी सिद्धि विक्रम शाहले जानकारी दिए। पछिल्लो समय गाई भैँसीमा लाग्ने लम्पी स्किनको सङ्क्रमणको दर क्रमशः घट्दै गएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको पशु सेवा विभागका डाक्टर सम्झना कुमारी काफ्लेका अनुसार पछिल्लो समय गाई भैँसीमा लाग्ने लम्पी स्किनको सङ्क्रमणको दर घट्दै गएको हो। गर्मीयाम सुरु भए लगत्तै देशका विभिन्न जिल्लाका पशुमा प्रकोपका रूपमा रहेको लम्पी स्किन नामक सङ्क्रमण रोग गत वर्ष चैत महिनाबाट कोशी प्रदेशमा फैलिएको हो। हालसम्म 76वटा जिल्लामा रोग पुष्टि भइसकेको छ र 7 लाख बराबरको लम्पी स्किन प्रतिरोधी खोप आयात गरिएको छ। अभिनेता शाहरुख ताम्राकारले आत्महत्या गरेका छन्। उनले बिहिबार साँझ रातोपुल स्थित आफ्नै निजी निवासमा आत्महत्या गरेको फिल्मका प्रोडक्सन म्यानेजर अरुण रेग्मीले बताए। रेग्मीका अनुसार उनले घरको सिँढीमा घाँटीमा पासो लगाएर आत्महत्या गरेका हुन्। बुवा आमासँगै बस्दै आएका उनले बुवा आमा बाहिर पार्टीमा गएको समयमा आत्महत्या गरेका हुन्। शाहरुख कलाकार सानु ताम्राकारका छोरा हुन्। उनी पछिल्लो समय अभिनेत्री नम्रता श्रेष्ठ अभिनीत फिल्म ह्यासट्याग मायामा अभिनयरत थिए। फिल्म हाल छायाङ्कनरत छ। फिल्मको मुख्य अभिनेता समेत रहेका उनी बिहिबार 4 बजेसम्म फिल्मको सुटिङ गरेर घर फर्किएका थिए। शाहरुखको शवलाई पोस्टमार्टमका लागि राति नै टिचिङ अस्पताल महाराजगञ्ज लगिएको रेग्मीले जानकारी दिए। हस् त, यति खबरसहित हामी वेब न्युज नेपालको साँझ पखको न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कृपया कमेन्ट गर्नुहोला। साथै हाम्रो बिहानी न्युज बुलेटिन प्रत्येक दिन बिहान 5 बजे न्युज डे नेपाल च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ, जसको लिङ्क डिस्क्रिप्सन बक्समा राखिएको छ। अब जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने भिडियोमा एउटा लाइक र एउटा कमेन्ट अवश्य गरिदिनुहोला। तपाईँको आउने समय सुखद बितोस्। अहिलेलाई भने भोलि बिहानको न्युज डे नेपालको 5 बजेको न्युजमा भेट्ने बाचा गर्दै ओझेल पर्छु। धन्यवाद।